अध्ययन गरेर लगानी गऱ्यौँ भने चाहिँ हामी धेरै ठाउँबाट राम्रो मनज्ञ प्रफिट जेनेरेट गर्न सक्छौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम हामी अगाडि बढाएका छौँ। र मेरो अथवा हामी सबैको एउटै उद्देश्य के छ भने सकेसम्म तपाईँले यो लिङ्कलाई चाहिँ धेरैभन्दा धेरैले सेयर गरिदिनु भयो भने अवश्य पनि हामी अझै कन्टिन्यू कार्यक्रम गर्न सक्नेछौँ भन्न चाहन्छु। र यदि हाम्रो सेसनमा कन्टिन्युसली लेस देन 100 पार्टिसिपेन्ट भयो भने चाहिँ विष्णु सरले मैले कार्यक्रम गर्न त्यति समर्थ हुँदैन भन्नुभएको छ। त्यसले गर्दा कृपा गरेर यदि तपाईँहरूलाई विष्णु सरको यो सेसन मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। It is knowledgeable, कुनै पनि एज बाउन्ड्री छैन होइन, एनिवेयर फ्रम the globe हामी यो चाहिँ जोइन गर्न सक्छौँ। र विशेष गरी आजको सेसन अझ स्पेसल पनि छ, तपाईँहरू सबैलाई मन पनि पर्छ विष्णु सरको रेगुलर सेसन। त्यसपछि पनि तपाईँहरूलाई अझ विष्णु सरले यसरी क्लास दिँदै गर्दा के तपाईँहरू ध्यान केन्द्रित हुनुहुन्छ त, कि जुममा जोइन हुने त्यसपछि आफ्नो छुट्टै काम गर्ने अथवा कसैसँग गफ गरेर बस्नु भएको छैन, तपाईँहरू के कतिको फोकस गर्नु भएको छ त? विभिन्न कुराहरू चाहिँ इभन तपाईँलाई विशेष गरी विष्णु सरले त्यो कुराहरू पनि तपाईँलाई जानकारी गराउनु हुनेछ भन्न चाहन्छु। त्यो कारणले गर्दा म के चाहन्छु भने अबको सेसन चाहिँ सायद विष्णु सर आइसक्नु भएको छ होला। विष्णु सर यदि स्टेजमा आइसक्नु भएको स्क्रिनमा हुनुहुन्छ भने कृपया स्क्रिन अन गर्नुभयो भने ओभियसली हामीले थाहा पाउने थियौँ कि तपाईँ आइसक्नुभयो भन्ने कुरामा। अब हामी धेरै ढिला चाहिँ गर्ने छैनौँ भन्न चाहन्छु। र आजको सेसनको सबैले भरपुर इन्जोय प्लस भरपुर एजुकेसन लिनको लागि पनि म अनुरोध गर्छु। र जति आउनु भएको छ तपाईँहरू सबैलाई विशेष विशेष स्वागत गर्न चाहन्छु। र म के रिक्वेस्ट गर्छु भन्दा धेरैभन्दा धेरै चाहिँ हजुरहरूले उपस्थित हजुरहरूको अझ बढी उपस्थितिको लागि पनि अनुरोध गर्दछु। Thank you so much. Obviously मैले हजुरलाई जानकारी गराइरहेको छु कि सेसन गर्नु त्यति सजिलो छैन, धेरै कुराहरूको अध्ययन हुनुपर्छ, टेक्निकल्ली धेरै कुराहरू हुन्छ। अब कार्यक्रम त गर्ने त्यसै गर्ने भएन तपाईँहरूलाई। फेरि यो के छ भन्दाखेरि ओभियसली तपाईँ हामी सबैले बडो अध्ययन गरेर नै यसमा हामीले अगाडि बढेका हुन्छौँ। त्यो कारणले गर्दा यो समयलाई म अझ विशेष तपाईँहरूलाई पनि एउटा यो समयलाई सदुपयोग गर्नुको लागि चाहिँ म के चाहन्छु भने हजुरहरूमध्ये तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी कुन स्टक चाहिँ मा बढी इन्ट्रेस्टेड हुनुहुन्छ र कुन स्टकमा चाहिँ लगानी गर्नु भएको छ, अथवा मसँग फन्ड भयो भने चाहिँ यसमा लगानी गर्थेँ, this is होइन स्टक is good enough, मेरो चाहिँ के हुन्छ लक पनि राम्रो छ, सबै कुराहरूको राम्रो छ भन्ने चाहिँ कुन कुन स्टक छ। एउटा चाहिँ तपाईँको hydro power, insurance or manufacturing, यो तिनवटा मध्ये कुन चाहिँ हजुरहरूको फेभरेट स्टक हो त्यो चाहिँ च्याट बक्समा लेखिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्छु। कृपया सबै पार्टिसिपेन्ट चाहिँ यो च्याटमा चाहिँ आइदिनु होला र हजुरहरूलाई मनपर्ने तिनवटा स्टक मध्ये कुन कुन मनपर्छ हजुरलाई विशेष? ओके ओके, हाम्रो ओके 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 स्टक भनेको विशेष हाम्रो ठिक छ ठिक छ ठिक छ, right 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 okay. र सेक्टर पनि हजुरहरूको कुनै सेक्टरहरू पनि छ भने चाहिँ सेक्टरमा नै मलाई जानकारी गर्नु होला। यस च्याटमा बक्समा यस ओके, पार्टिसिपेन्ट राम्रो छ, right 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 right, okay, SDL fine fine, GVL good, hydro okay, hydro okay, good good good, Nefra nice, okay, IBBL okay, Shell, HID Shivam right right right, okay okay, nice nice. हाम्रो च्याट पनि रेकर्डिङ भइरहेको छ र अभियसली धेरै कुराहरू तपाईँले त्यहाँ पनि प्राप्त गर्नुहुन्छ। Yes hydro okay fine, yes yes fine fine. मलाई लाग्छ धेरैले पनि हाइड्रोबाट पनि राम्रै प्रफिट गर्नुभएको छ। Okay, banking sector yes yes obviously yes, I love as well होइन, गुड Good, good. Message रोकियो है, message रोकियो। Right, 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 okay. Manufacture, okay, okay, nice, nice. मलाई मनपर्ने सेयरहरूको धेरै नाम चाहिँ आएको छ यहाँ। Right, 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 okay, okay, nice. GVL, yes, yes. Thank you so much, thank you so much. तपाईँहरू सबैले मेसेजमा च्याट बक्समा चाहिँ पार्टिसिपेट गर्नुभएको छ र अभियसली यस सम्बन्धी पनि जसले च्याट बक्समा लेख्नु भएको छ त्यसको पनि तपाईँहरूको इन्डिभिजुअली पनि मैले विष्णु सरलाई अनुरोध गरेर यिनीहरूको पनि म तपाईँहरूलाई च्याटमा ग्रुपमा चाहिँ अपडेट गर्नेछु। यदि कुनै पनि छहरू पनि भन्ने जानकारी गर्नुहोला भन्न चाहन्छु। Yes, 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 okay, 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 CIT, right, right, okay, pathway, okay, right. Thank you very much, thank you so so much तपाईँको पार्टिसिपेटको लागि। र अब भने हामीले सेसनलाई अगाडि बढाउँदैछौँ। साँझ पनि परेको छ, नेपालको साँझको 7 बजे भने यो अलिअलि जाडो सिजन सुरु भइसकेको बेला हो। काठमाडौँमा त मिठो चिसो सुरु भइसकेको छ। सो मलाई लाग्छ आजको यो सेसन चाहिँ नेप्सेले अथवा यो नेप्सेको अपडेट अथवा हाम्रो चार्ट हेर्दै गर्दा अवश्य पनि न्यानो महसुस प्राप्त गर्नेछ भन्न चाहन्छु। हामीले विष्णु सरलाई अबको केही जस्ट लेस देन मिनटमा आउँदै हुनुहुन्छ। Let's welcome him as soon as possible. Thank you. Thank you so much. सम्पूर्णलाई फेरि पनि मैले स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु। र अब पनि हामीले नेक्स्ट विकमा पनि इभिनिङ, नेपालको इभिनिङ टाइममा हामीले यो सेसनलाई लिएर आउँदैछौँ। र कृपा गरेर मिनिमम 100 भन्दा माथि हुनुभयो भने यो सेसनलाई चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ। र सेसनको बारेमा तपाईँहरूलाई कुनै पनि भनौँ न योभन्दा अझ बेहतरिन यसरी हुन्थ्यो भन्ने कुनै पनि तपाईँहरूलाई जिज्ञासा छ भने अभियसली त्यो पनि हामीले लिनेछौँ भन्न चाहन्छु। अब भने हामी ढिला नगरिकन विष्णु सरलाई welcome गर्दैछौँ। कृपा गरेर सम्पूर्णले होइन, हाम्रो स्क्रिनमा हुनुहुन्छ राजु सर, राजु नेउपाने हुनुहुन्छ, कृष्ण पन्त हुनुहुन्छ, विराज अधिकारी सर हुनुहुन्छ, सिजनजी हुनुहुन्छ। सम्पूर्णलाई चाहिँ मैले के जानकारी गर्न चाहन्छु भने तपाईँहरूले यो सेसनलाई अझ बेहतरिन, अझ तपाईँको के भन्छ कन्टिन्यू र हाम्रो विष्णु सरलाई पनि अझ मोटिभेट गर्नको लागि तपाईँहरू सबैले जो 71 आज हुनुहुन्छ तपाईँहरू सबैले एटलिस्ट पनि सबैलाई तपाईँको साथीहरूलाई सेयर गर्नुभयो भने ओभियसली हामीले अझ सेसनलाई अझ प्रभावकारी तरिकाले चाहिँ हामीले म्यानेज गर्नेछौँ भन्न चाहन्छु। ओके विष्णु सर, सायद मैले आइसकेको मैले महसुस पाएको छु। हामी सबैले विष्णु सरलाई welcome गर्नेछौँ अबको केही समयभित्र नै। राइट, thank you. Personally मलाई मेसेज गर्नुभएको छ, कतिपय साथीहरूले अझै पनि लिङ्क माग्नु भएको छ र म साथीहरूलाई चाहिँ तपाईँहरूको साथीहरू सबैलाई ग्रुपमा हाम्रो लिङ्क छ पनि भनेर जानकारी गराउन चाहेँ। Okay, right, right, okay, right. नमस्ते टु नमस्ते। हामीले यो अहिले चाहिँ च्याट बक्सलाई अन गरेका छौँ। विष्णु सरले सेसन लिड गरेपछि हामीले केही समयको लागि च्याट बक्स चाहिँ अफ गरेका हुन्छौँ। त्यसपछि फेरि विष्णु सरले जसरी अगाडि बढाउनुहुन्छ त्यसै कार्यक्रम अगाडि बढाउँछौँ। अब चाहिँ कति पनि ढिला नगरिकन विष्णु सरलाई let's welcome Vishnu sir. Vishnu sir आइसक्नु भएको जस्तो मैले देखेको छु। Yes, Vishnu sir,
ल, गुड Evening सबैजनालाई है।
welcome.
धेरै भोलाटाइल सेसन रह्यो पछिल्लो हप्ता मार्केटमा। Trend still continue to the downwards. साथीहरू चाहिँ जोडिनु भएको थियो भने यसपालि चाहिँ मैले टाइमली इन्टिमेट पनि गरेको थिएँ थ्रु the social media अरू मार्फत चाहिँ the market possibly B wave has been done भनेर। र पछिल्लो हप्ताको अपडेट र अहिले पनि हामी चाहिँ त्यही उसमा मासतिरपट्टि अब पोसिबली जुन करेक्टिभ राइज थियो त्यो चाहिँ सिद्धियो होला भन्ने हिसाबले गरेका छौँ। अब आजको सेसन हाम्रो स्पेसिफिक छ, मोर इन्ट्रेक्टिभ छ र केही लर्न गर्ने सिक्ने अपर्च्युनिटीको रूपमा चाहिँ हामीले सेसन्सलाई कन्डक्ट गर्दैछौँ। आजको सेसन चाहिँ नेप्से पोर्टफोलियो ब्याटल भन्ने छ। अब let's make it very interesting र धेरैभन्दा धेरै साथीहरूलाई तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ कन्फिडेन्ट छु।
Recording in progress.
And before that as usual हाम्रो रेगुलर सेसन्स जुन चाहिँ हामीले मार्केटको बारेमा अपडेट दिन्छौँ त्यहाँबाट हामीले बिगिन गर्छौँ। त्यसपछि चाहिँ हामीले यसलाई इन्ट्रेक्टिभ सेसन बनाउँछौँ। There will be polls and quizzes हुन्छ। अनि त्यसपछि आएर तपाईँहरूले चाहिँ नेप्सेमा नै पोर्टफोलियो सेलेक्सन गर्नको लागि चाहिँ हामीले एउटा टुल्सहरू तपाईँलाई भन्छौँ। त्यो टुल्स मार्फत चाहिँ म्याक्सिमम पार्टिसिपेसन होस् भन्ने हामी चाहन्छौँ। त्यसको डिटेलिङमा हामी पछि जाउँला। To begin with as usual हाम्रो हरेक हप्ता जुन चाहिँ हामीले मार्केटको जुन एनालाइसिस गर्छौँ त्यहाँबाट चाहिँ हामीले स्टार्ट गरौँ। For this week I hope Chetnarayanji confirm गर्नु होला, स्क्रिन सबैलाई देखिएको छ होला नेप्सेको चार्टको?
हजुर, देखिएको छ।
हो, okay, thank you. So without delay हामी चाहिँ मार्केटको एनालाइसिस गरिहाल्छौँ। पहिला फर्स्ट अफ अल हाम्रो नेप्सेको बारेमा चाहिँ what we prefer and what exactly market is doing भन्ने कुरा। अब प्रेफरेन्समा, सरी यो फेरि चार्टमा what is happening. Okay, NEPSE प्रेफरेन्समा is there any chance buy still यो चाहिँ मासतिर जाने छ कि या फेरि अल्टिमेटली जुन हामीले यो वेभ बी हो यहाँ सिद्धिसक्यो, the question is that होइन त। Looking at the current structure हामीले इन्ट्राडेबाट मार्केटलाई एनालाइसिस गर्ने प्रयास गऱ्यौँ भने अब इन्ट्राडेले के भनिराखेको छ त, एकदमै सानो टाइम फ्रेममा पनि हामी गयौँ भने बाई 5 मिनट्सको टाइम फ्रेममा हामीले स्पेसिफिकल्ली जुन 2650 लागेपछि चाहिँ बजारले चाहिँ कसरी बिहेभ गरिराखेको छ भन्ने कुराहरू। अब यो 2650 लागिसकेपछि अब यो 2650सम्मको मासतिरको यात्रा करेक्टिभ ए बी र सी गर्दै बी वेभ यहीँ सिद्धिएको हुनसक्छ होइन, या फेरि यसले कम्प्लेक्स करेक्सन बनाउने हो त। कम्प्लेक्स बनाए के बनाउँछ र सिद्धिएको हो भने के हो? अब एउटा त लगभग लगभग यो त तय छ कि यहाँबाट सुरु भएको चिज बटमबाट जुन चाहिँ 2570बाट सुरु भएको थियो, यहाँ चाहिँ ए वेभ बनायो, यो बी बनायो अनि यो सी बनायो। एउटा करेक्टिभ राइज is completed होइन। अब यो करेक्टिभ राइज जाने क्रममा हामीले के एक्सपेक्ट गरेका थियौँ, एप्रोक्सिमेटली 50%सम्म जान्छ कि भन्ने गरेका थियौँ, तर 38%को आसपासबाट नै त्यति पनि नपुगिकन 38 पनि 66सम्म जाने थियो, त्यति पनि नगइकन त्योभन्दा पहिला नै फर्किएको केस छ। त will it have still chance to move up to 50% भनेर भन्दाखेरि कम्प्लिटली डिनाइ गर्न सकिँदैन। अब यहाँ तपाईँको इन्ट्राडे प्रोस्पेक्ट्सबाट चाहिँ हामीले हेर्दाखेरि यो राइज एबिसी हो नै। अब यहाँ दुईवटा अल्टरनेटिभ आयो। त्यसपछिको जुन खसाइ हो, यहाँ हेर्छु 1 2 3 4 5, यो चाहिँ पहिलो वेभ यहाँ सिद्ध्यायो, यहाँ चाहिँ फर्स्ट वेभ भयो, यहाँ चाहिँ सेकेन्ड भयो। अनि फेरि यो इन्टरनल स्ट्रक्चर अनुसार त पोसिबली थर्ड यहाँ सिद्धिएर फोर्थ यता गरेर फिफ्थ अझै एउटा यो पेन्डिङ हुन सक्छ। यदि यो हो भने यो इनिसियल जुन 5 वेभ जुन 2500 सम्मको हो, हेर्नुहोस् है, अब ओभरअल स्ट्रक्चरमा के हुने हो त भनेर भन्दाखेरि अगेन I will repeat, अहिलेलाई यो चिजलाई हामी बिर्स्यौँ, मासतिर जान्छ भन्ने कुरा। यदि चाहिँ हामी डाउन साइडको कुरा गर्ने हो भने अब यसले गर्ने के हो त भनेर भन्नुहुन्छ भने स्लाइटली यो एरियाबाट मिडल ब्यान्ड बोलिन्जर एरियाबाट एप्रोक्सिमेटली 2500सम्म फर्स्ट वेभ बनाउँछ, 1 2 3 4 5 गरेर फर्स्ट बनाउँछ, त्यसपछि सेकेन्ड वेभ बनाउँछ, त्यसपछि थर्ड वेभ आउँछ, त्यसपछि फोर्थ वेभ जान्छ र फिफ्थ वेभ बनाउँछ। त यहाँ तपाईँको ए वेभ सिद्धियो, यो बी बनाइसक्यो, अब तल आउने क्रममा सी वेभ चाहिँ यसरी आउँछ। अब यो फर्स्ट वेभ 2500सम्मको फर्स्ट वेभ कसरी हो त भनेर भन्नुहुन्छ भने यसरी हो, 1 2 3 4 र 5 गरेर। यहाँ बल्ल कुन वेभ बन्ने भयो, यहाँ हेर्नुभयो फर्स्ट वेभ बन्ने भयो। यहाँ चाहिँ तपाईँलाई स्ट्रक्चर वाइज हेर्ने हो भने हामीले चाहिँ यसलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ, यो टोटल पाँचवटा गरेर जसरी यहाँ थियो 1 2 3 4 5 थियो, सिमिलरली मासतिर बी वेभ बनाइसकेपछि 1 2 3 4 5 यो स्ट्रक्चरमा तल आएर then it will create a wave C, जुन चाहिँ एन्टायर जुन यो मासतिरबाट खसेको थियो त्यसको चाहिँ जिगज्याग यहाँ कम्प्लिट गर्ने एक्सपेक्टेसन हामीले यसरी लगाउन सक्छौँ। एउटा पोसिबिलिटी यो भयो। यसलाई इन्ट्राडेबाट हेर्नुहुन्छ भने यो सुरुको initial 1 2 3 4 5 will be called as a wave 1 only। यहाँबाट तपाईँको के हुन्छ, वेभ 1 मात्रै बन्छ। अनि वेभ 2 को र्याली जानु पर्यो त्यसपछि। अब वेभ 2 को र्याली ओभियसली ABC जान्छ हैन। अनि त्यसपछि फेरि अगेन 1 2 3 4 5 गर्दै यसरी थर्ड वेभ आउँछ। इन्ट्राडेबाट हामीले हेर्दाखेरि के के खालको स्ट्रक्चर बनाउन सक्ला त भन्ने जेनरल एस्टिमेसन अनुसार चाहिँ यो खालको यहाँ 2500 को आसपासको एरियामा फर्स्ट वेभ बनायो, जसरी यहाँ डेली चार्टमा भनेको छु फर्स्ट वेभ बनायो। सेकेन्ड वेभ बनाउन जाँदाखेरि एबिसी गर्दै जान्छ, यहाँ सेकेन्ड वेभ बनाउँछ अनि 1 2 3 4 5 गर्दै थर्ड वेभ आउँछ। त त्यो भनेपछि अब यो पुरै उसलाई 1 2 3 4 5 गर्दै यहाँ फर्स्ट वेभ, यहाँ सेकेन्ड, 1 2 3 4 5 गर्दै थर्ड, फेरि फोर्थ र फिफ्थ, यसरी हैन। यो एन्टायर स्ट्रक्चर चाहिँ यो खालको गर्न सक्ने, यदि यो डाउन साइड इम्पल्स हो भने यो खालको स्ट्रक्चर हो है, जुन चाहिँ मैले यहाँ डिस्क्राइब गरेँ। ओके, होइन तपाईँको what else alternative के हुन सक्छ त? The alternative के हो भनेर भन्दाखेरि हेर्नुहोस् है, अब यो माथि गएको स्ट्रक्चर त एबिसी थियो। एबिसी भइसकेपछि करेक्सन्स मासतिर अपसाइड करेक्सन सिद्धिएको छैन। अपसाइड करेक्सन सिद्धिएको छैन भने what else के हुन सक्छ त भनेर हामीले भन्ने हो भने possibly here finishes X wave अनि फेरि एबिसी गर्दै यसै गरी ए हैन, यहाँबाट एबिसी गर्दै यो खालको जुन स्ट्रक्चर गएको छ त्यसरी why wave बनाउन जाने हैन। यो भनेको यो खालको यहाँ माथिसम्म एबिसी गयो, डब्लु बन्यो, अनि तलपट्टि यो एक भनेको ठाउँलाई ए भन्यो, यसलाई बी भन्यो, अनि यहाँसम्म सी वेभ पनि बनाइसक्यो हैन। अनि मास्तिरपट्टि जाने त मास्तिर जाँदाखेरि ओब्भियसली कुन तरिकाले जान्छ त, यहाँबाट ए बन्छ, बी बन्छ, सी बन्छ, यसरी गयो हैन। यही गरी ए यहाँ ए, यो बी बने चाहिँ यहाँ बी अनि सी। ओके, यो एउटा स्ट्रक्चर। यो यसको लागि भ्यालिडिटी के हो त भन्दाखेरि अस्ति जुन बन्यो bottom 2531, that bottom should not be modified. त्यो मोडिफाई नगरिकन मासतिर जान्छ। त्यो गर्यो भने स्टिल have a यो चान्स। मासतिर जाँदाखेरि सिग्निफिकेन्टली मासतिर जानु पर्यो, यो 2600 को आसपास ब्रेक गर्ने गरी जानु पर्यो। 2600, if not 2600, कमसे कम पनि के हो त भनेर भन्दाखेरि 2580 75 भन्दा मासतिर लिएर गएर क्लोज गर्नु पर्यो, क्लोजिङ दिनु पर्यो। That is the minimum requirement. Else final confirmation 2600 भन्दा मासतिर गएपछि हैन। त एउटा यो स्ट्रक्चर स्टिल पेन्डिङ हुन सक्छ, तर लुकिङ एट the structure सबै कुराहरू हेर्दाखेरि the most probable, त्यसलाई मैले अल्टरनेटिभमा राखेँ। अहिले मोस्ट प्रोबेबल के बन्न सक्छ त, यो बन्न सक्छ। भनेपछि डाइरेक्टली डाउन साइडतिर आउने यो चान्सेस चाहिँ छ। त्यो एउटा पोसिबिलिटीको कुराहरू भयो। अब अल्टरनेटिभ स्ट्रक्चरमा भनिसकेँ, स्टिल अझै एउटा एबिसी गर्दै मासतिर जाने, then आउने तल 1 2 3 4 5 गरेर नै यो गर्यो, यहाँ बी वेभ बनायो अनि यो सी बनायो हैन। यो प्रोबेबिलिटीलाई कम्प्लिटली हामी डिनाइ गर्न सक्दैनौँ, तर चाहिँ अहिलेको लागि लेस प्रोबेबल सिनेरियोमा राखेको छु the possibly. तर कतिखेर हामीले कन्फर्म गर्छौँ त भन्दाखेरि 2600 भन्दा मासतिर गयो भने यही नै पोसिबिलिटी हो भनेर कन्फर्म गर्छौँ। 2600 माथि नजाँदासम्म भएन। एट the minimum कमसेकम रिक्वायरमेन्ट के हो त भनेर भन्नुहुन्छ भने अरू सबै कुराहरू हेर्न बिर्सिएर मिनिमम रिक्वायरमेन्टको कुरा गरौँ। Minimum requirement to change the trend, अहिले यो तल आइराखेको ट्रेन्डलाई चेन्ज गर्यो भन्नको लागि minimum requirement middle Bollinger band line, त्योभन्दा मासतिर क्लोज हुनु पर्यो। त्योभन्दा मासतिर क्लोज नहुँदासम्म यसले ट्रेन्ड चेन्ज गर्न खोज्यो भन्ने कुराको हामी कन्फर्मेसन दिन सक्दैनौँ। मिडल बोलिन्जर ब्यान्डभन्दा मासतिर नजाँदासम्म हामी even if we can not doubt as well हैन, सायद बजार फर्किसक्यो कि ए बजार फर्किन्छ कि भनेर डाउट गर्ने पनि आधार छैन। टेक्निकल्सले तपाईँको जुन प्यारामिटर्सहरूले त्यो भनेको छैन। अर्को एउटा चान्सेस के, यो ब्यान्ड बोलिन्जर खुम्चिराखेको छ। ब्यान्ड बोलिन्जर हेर्नुभयो भने अब यो लोवर ब्यान्डबाट एग्रेसिभ क्यान्डल बनाएर राम्रो रियाक्सन्स गर्दै मिडल ब्यान्डतिर फर्कियो भने चाहिँ सायद मार्केटले एन्टायर ट्रेन्ड चेन्ज गर्यो कि भनेर त्यति बेला डाउट गरौँला। त त्यो बेलासम्ममा हामीसँग अरू कुनै डाउट गर्ने आधारहरू छैनन्। The market is clearly showing the sign of the weakness हैन। मार्केट जे हो त्यसको रियालिटीलाई एक्सेप्ट जति छिटो हामी गर्छौँ त्यो नै बेटर हो। मार्केटले स्ट्रेन्थ देखायो भने हामी चाहिँ बजार जसो भनिएछ त्यसै गरी चाहिँ आँखा चिम्लेर राख्ने हो, लाग्ने हो। मार्केटले तपाईँको स्ट्रेन्थमा विकनेस देखाएको छ भने we should keep aside.
साइडमा बस्ने हो। त्यही नै हो तरिका टेक्निकल्ली ट्रेड गर्दाखेरि, अरू केही पनि होइन। अर्को अब अरू इन्डिकेटर वाइज होइन, the what can be the, तपाईँ सबैलाई भन्दाखेरि अब आशै नगर्ने त बजारबाट भन्न पनि खोजे होइन, त आश कतिखेर गर्ने त भनेर भन्नुहुन्छ भने यो लाइन, यो तलपट्टिको जुन सिग्नल लाइन हो एमएसिडीको, त्यसलाई टच गर्न आएर हे यो रेखाभन्दा मासतिर जान्छ र एग्रेसिभली मासतिर जान सुरु गर्छ। यो तपाईँको जुन चाहिँ के भन्छ एमएसिडीको जुन हिस्टोग्राम हो त्यो पोजिटिभली मासतिरपट्टि ठुलो उसै जान्छ भने चाहिँ हामीले इमिडिएटली यो खालको ट्रेन्डको आश गर्न सक्छौँ। अर्को साइन भनेको। थर्ड, आरएसआई प्रोस्पेक्ट्सबाट हेर्नुहोस्। आरएसआईले यहाँबाट ब्रेकआउट दिएको थियो, फेरि ब्रेकडाउन भइसक्यो। यो जुन चाहिँ फल्स ब्रेकआउट यसले क्रिएट गरेको थियो, यसले चाहिँ अहिले खासै त्यस्तो गर्न सकेको छैन। अब अर्को चिज चाहिँ whether it is taking the support छैन, ब्रेक गरिसकिएको छ। भनेपछि आरएसआईले 40को आसपास छ, 50 भन्दा मुनि आइसकेको छ, 40को आसपास छ। It is not showing any kind of the कुनै पनि ट्रेन्ड सिफ्टिङ चेन्ज स्ट्रेन्थको बारेमा केही पनि भनिराखेको छैन। अर्को तेस्रो इन्डिकेटर जुन चाहिँ मैले फलो गर्छु, यहाँ हेर्नुहुन्छ भने यो एडिएक्स लाइन हो, यो ब्ल्याक लाइन भनेको एडिएक्स लाइन अहिले यो तल आइराखेको थियो, now it is turning up. र यो जुन चाहिँ माइनस डिआई 14 लाइन हो, यो पनि मासतिर जान सुरु गरेको छ। यो पनि मासतिर जाने, एडिएक्स लाइन पनि मासतिर जाने र यो प्लस डिआई 14 लाइन तलपट्टि आउने। यो खालको इन्सिडेन्ट भयो भने हामीले बुझ्ने के हो त, मार्केटमा स्ट्रङ डाउनसाइड स्ट्रेन्थ छ, डाउनसाइडको मोमेन्टम स्ट्रेन्थ बढी छ, अपसाइडको छैन भन्ने कुराहरू बुझ्ने हो। त हल्का साइन हो, although it is too early to conclude, but एउटा सिग्नल, हल्का सिग्नल यसले दिइसकेको छ। यो एडिएक्स लाइन मासतिर टर्न हुन सुरु गर्यो र यो माइनस डिआई 14 लाइन एक्ज्याक्टली अहिले फ्ल्याटन मात्रै छ, यो चाहिँ फर्दर मासतिर, योभन्दा मासतिर जान सुरु गर्यो र यो पनि मासतिर जान सुरु गर्यो र ओभियसली त्यो भनेको यो तल आउन सुरु गर्छ। त्यो खालको भइदियो भने डाउन साइड स्ट्रेन्थ म्याक्सिमम छ, मार्केटको तलपट्टिको खस्नेमा स्ट्रेन्थ छ, अब बल आयो भन्ने कुराहरू हुन्छ। भनेपछि डाउन साइड ट्रेन्डमा स्ट्रङनेस छ भन्ने कुराहरू देखाउँछ। टर्नओभर वाइज हामीले मार्केटलाई हेऱ्यौँ भने टर्नओभर is diminishing, घट्दो मार्केटमा डिमिनिसिङ टर्नओभर हुनु नेपालको मार्केटको स्पेसिफिक क्यारेक्टर हो, होइन। इन्टरनेसनल मार्केट जस्तै घट्दाखेरि पनि भोल्युम बढ्ने भन्ने कुराहरू नेपालको मार्केटमा हुँदैन, because of the lack of the short selling and illiquid market. Short selling छैन, इलिक्विड मार्केट छ, त्यसले गर्दाखेरि जहिले पनि बजार घटिराखेको हुन्छ, टर्नओभर चाहिँ डिमिनिसिङ नै हुन्छ। त्यो चाहिँ कुनै नौलो कुरा होइन। र यो टर्नओभरलाई हेर्ने अर्को हाम्रो मेथड के हो त, हाम्रो कस्तो खालको टर्नओभर गरिराखेको छ त भनेर हामीले हेर्ने हो भने अब भोल्युम एमए 20 डेजको यो टर्नओभरको मुभिङ एभरेज हेर्नुभयो भने जबसम्म यो मुभिङ एभरेजभन्दा तलपट्टि टर्नओभर रहन्छ त्योभन्दा पहिला बनाएका ग्रिन क्यान्डलहरू, बुलिस क्यान्डलहरूको पनि खासै सिग्निफिकेन्स रहँदैन, होइन। भनेपछि कमसेकम पनि योभन्दा मासतिरको टर्नओभर हुनु पर्यो। यो जुन 20 डेको मुभिङ एभरेज हो त्यो भनेको अहिले देखिएको पोइन्ट भनेको 4.76 हो, होइन, 4.76 यहाँ हेर्नुहुन्छ भने त भनेपछि 5 बिलियन रुपिसभन्दा मासतिरको टर्नओभर हुनु पर्यो त कमसेकम पनि मार्केटलाई अब मासतिर जान्छ कि भन्नको लागि अहिलेको यो कन्टेक्स्टबाट हेर्दाखेरि।
त this is all about the NEPSE. अब अरू इन्डिसेसहरूले के बिहेभियर गरिराखेका छन् हामीले त्यो हेर्ने प्रयास गरौँ। ब्याङ्किङ यो लोवर ब्यान्ड बोलिन्जर ब्यान्डमा आइसकेको छ र यो लोवर बोलिन्जर ब्यान्ड हेर्नुहोस् तलपट्टि खुम्चिएको छ, यो मासतिर गएको छैन। जसरी यहाँ तल खुम्चिएको थियो त्यसै गरी तल खुम्चिएको छ। त भनेपछि possibilities it keep falling slightly, लगभग लगभग 1315 1310 को एरियाबाट एउटा यो मिडल ब्यान्ड बोलिन्जर ब्यान्ड चाहिँ एकपटक रिटेस्ट गर्न जाला, which is a 20 days moving average also. 20 days moving एभरेजलाई retest गर्न जाला, त्योभन्दा तलपट्टि छ। अनि त्यो गरिसकेपछि अगेन यसको ट्रेन्ड चाहिँ डाउन साइड यसै गरी अब बी बनाइसक्यो, 1 2 3 4 5, जसरी अघि मैले नेप्सेमा डिस्क्राइब गरेको थिएँ लगभग लगभग त्यही ट्रेन्ड हुन्छ। The entire correction is called यहाँसम्मको जुन फल थियो यो पिक पोइन्टबाट ABCW ABCX AB भयो। अब यो सी हो, 1 2 3 4 5 गरेर यो आउने हो। त्यसपछि डबल जिगज्याग करेक्सन WXY लगभग लगभग कन्क्लुड होला भन्ने हाम्रो एक्सपेक्टेसन हो। ब्याङ्किङ पछि अब आयो development bank. W ABC, W यहाँ बनायो, एक्स यो बनाइसक्यो, ए बी र सी। अब एबिसी आउने क्रममा फर्स्ट वेभ मिडल बोलिन्जर ब्यान्डसम्ममा सेकेन्ड वेभ बनाउन जाला, अनि थर्ड वेभ, फोर्थ र फिफ्थ, हैन। यो तरिकाले चाहिँ तपाईको डेभलपमेन्ट ब्याङ्क चाहिँ आउन सक्यो। एकपटक मिडल बोलिन्जर ब्यान्डलाई जुन चाहिँ 20 डेजको मुभिङ एभरेज हो त्यसलाई छुन जाला। Next finance. Okay, फिनान्समा still have a chance. एकपटक यतापट्टि आएर सर मासतिर लिएर जाने लगभग 2500-2600 को एरिया is possible, या फेरि पार्सियल मात्रै गर्ने। अब यो केही पनि भन्न सकिँदैन अहिले, वेदर यहाँ फिनिस भइसक्यो या अझै एउटा त्यस्तो एटेम्प्ट गर्ला, बिचमा चाहिँ त्यस्तो कुनै कामहरू मेनुपुलेसन्सवाला कामहरू होला के होला, त्यो we can estimate कि there is a chances. किन भनेर भन्नुहुन्छ भने 1 2 3 4 र यो 5 वेभ मासतिर गएको हुनाले यो मासतिर ए मात्रै फिनिस भएको, यो बी हुने अनि एउटा सी यति माथिसम्म नलगे पनि लगभग लगभग यतातिर मात्रै भए पनि गर्ने हो कि हैन। एकाध दिन बजार चाहिँ मासतिर सम्हालिएर बढ्न सुरु गर्यो भने यो खालको ट्रेन्ड गर्ला कि भन्न चाहिँ हामी सक्छौँ। बट इन the overall फिनान्समा मैले देखेको अ सिग्निफिकेन्ट ड्रप चाहिँ अझै बाँकी छ। If not this much, यो होइन भने कतिसम्म हुन सक्ला त, यत्रो तल नआउने हो भने पनि यो एरिया लगभग लगभग यहाँ त सम्भव छ, यो दुईटाको बिचको एरिया, त्यो भनेको 1900 देखि लिएर 1800 1750 सम्मको area, this area is possible. अब यो प्याटर्न आउँदाखेरि तल कसरी आउँछ भन्ने कुरामा डिपेन्डेन्ट हो। मेरो आइडियलिस्टिक टार्गेट चाहिँ यो हो, लगभग लगभग 1300 1400कै एरियामा एकपटक ठोकिन आउँछ।
त्यो होइन भने पनि यसलाई चाहिँ मोडिफाई गर्छ, यो फोर्थ वेभको लोलाई मोडिफाई गर्छ, त्यो भनेको 1575 हो, 1600को आसपासको एरिया भनौँ, 1600लाई एकपटक मोडिफाई गर्न सक्छ भन्ने कुरा हो। यो करेन्ट रेटबाट पनि हामीले फाइनान्सलाई हेऱ्यौँ भने यहाँबाट चाहिँ यसलाई मोडिफाई गर्ने हो भने 30% down side potential still there. त बिचमा सानातिना फ्लक्चुएसन्सहरू ल्याउन सक्छ, ओभरअल ट्रेन्ड is week हैन, त्यो चिज चाहिँ देखिएको छ। माइक्रो फाइनान्स यो डाउन साइड चाहिँ अलिकति स्लो नै छ अफेयर हैन। अब त्यहाँ चाहिँ एउटा चान्सेस म भनिसकेँ, स्लाइटली यहाँबाट अलि यता गरेर फेरि यो पो बनाउन जाला कि भनेर हामी चाहिँ we can think about हैन। अनि त्यसपछि यहाँ बी बनाउन जाला कि, अनि सी त पेन्डिङ नै छ, एउटा यो स्ट्रक्चर भयो। अर अलरेडी अघि नेप्सेमा भने जस्तै स्लाइटली तल आउने, मिडल ब्यान्ड छोडिसकेको छ, फेरि मिडल ब्यान्डमा ठोकिन जाने अनि डाउन साइड कन्टिन्युएसन। यहाँ चाहिँ एक बनाउँछ, यो दुई हुन्छ, 3 4 5, यसको कन्टिन्युएसन राख्दै यो सी वेभ यतापट्टि फिनिस गर्यो, where it may finish the second wave, अनि त्यसपछि मात्रै माथितिरको जर्नी। नि इदर टु वे हैन, टु वे को कुन त आइदर यसरी नै जसरी नेप्से छ यही नै बिहेभियर रिपिट गर्ने, या फेरि स्लाइटली यहाँबाट यतापट्टि, त्यो भनेको लगभग 5000 को आसपासको एरियामा बी वेभ बनाउन जाने अनि यो तरिकाले सी वेभ आउने, अर अलरेडी जुन नेप्सेको छ कि यही खालको ट्रेन्ड चाहिँ गर्ने हैन, त्यो एउटा अप्सन्स रहन सक्छ। नेट कन्क्लुजन के छ भनेर भन्दाखेरि ट्रेन्ड अहिले विक छ, any kind of the upside चाहिँ करेक्टिभ बाउन्स मात्रै हुन सक्ने सम्भावना छ। अहिलेसम्मको जुन टर्नओभर, भोल्युम, इन्डिकेटर्स हैन आदि इत्यादिहरू सबै प्यारामिटर्सबाट हेर्दाखेरि त्यो भोलि बिहान ती प्यारामिटर्सहरू all of a sudden change भइदिए भने we can shift our mind from bearish to bullish count as well. तर अहिलेसम्म त्यो खालको एभिडेन्सहरू देखिएको छैन। टिल आजको डेटसम्ममा टेक्निकलले प्रोभाइड गरेको जुन डेटा हो, प्राइस र भोल्युमको इन्फर्मेसन हो, त्यसबाट निस्किएका इन्डिकेटर्सहरू हुन्, तिनीहरूले चाहिँ अहिलेसम्म इमिडिएट टर्ममा मार्केटले ठुलो टर्न लिएर माथितिर गइहाल्ने भन्ने कुरा अहिलेसम्मको डेटाले देखाएको छैन भनेको, देखाउँदै देखाउँदैन, हुनै सक्दैन भने होइन। यो कुरा चाहिँ बुझ्नुहोस्, मैले धेरै पटक टेक्निकल भन्दाखेरि तपाईँहरूलाई बारम्बार यो चिज रिपिट गरिराखेको छु कि यदि मार्केटले त्यो खालको एभिडेन्सहरू दिन्छ, त्यो खालको प्राइस इन्फर्मेसन दिन्छ कि होइन बजार बियरिस छैन बुलिसै हो भन्ने छ भने हामीले त्यही प्राइस इन्फर्मेसनलाई यस you're right भन्नु बाहेक थर्ड कुनै अप्सन छैन हैन। हामी जिदमा चाहिँ बस्दैनौँ कि बजार चाहिँ जेसुकै होस् तलै हो भनेर बस्दैनौँ, तर बजार माथि हो भन्नको लागि हामीलाई एभिडेन्स चाहियो, प्राइस र भोल्युमबाट कुनै इन्फर्मेसन चाहियो हैन। त्यो इन्फर्मेसन अहिलेसम्म पाइसकिएको छैन। अब आयो हाइड्रो पावरको कुरा। हाइड्रो पावर मिडल ब्यान्ड बोलिन्जरलाई अहिलेसम्म पनि बचाइराखेको छ। त वो यदि यो चिज भयो, हाइड्रो पावरमा एडिसनल स्ट्रेन्थहरू आयो भने त यसले मास्तिरपट्टि अझै पनि स्ट्रेन्थ पक्ड्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर जहाँ पनि माथि जान्छ, पहिलो यसले रेसिस्टेन्स कहाँ फेस गर्छ, स्ट्रङ रेसिस्टेन्स कहाँ फेस गर्छ भनेर भन्नुहुन्छ भने अप्पर बोलिन्जर ब्यान्ड लाइनमा। Upper Bollinger band line break गर्न सक्षम भयो भने अदरवाइज कुरा गरौँला, होइन भने it may provide the sideways consolidation. सरसस्ती structurally हामीले यदि फ्ल्याट करेक्सनको डेफिनेसनमा हाइड्रो पावरलाई लाने हो र यही डेफिनेसन यसको ट्रु हो भने त फर्दर योभन्दा तल हाइड्रो पावर नआउन पनि सक्छ, साइडवेज कन्सोलिडेसनमा लामो समय बस्न पनि सक्छ एज अ इन्डेक्स होल, होइन। तर चाहिँ होल मार्केट चाहिँ सिग्निफिकेन्टली लोवर आउँदाखेरि हाइड्रो पावर चाहिँ साइडवेजमा बस्न सक्ला कि नसक्ला भन्ने कन्सर्न चाहिँ हामीले राख्न सक्छौँ। गर्छ नै भन्ने होइन, chances are very much high कि यहाँ सिद्धिएको हुन सक्छ। कहिलेकाहीँ हामीले देख्छौँ कि कुनै कुनै इन्डिसेसहरू लामो समयसम्म साइडवेज बसिदिन्छन्, तलपट्टि पनि ब्रेक गर्दैनन्, माथितिर brake. This is the bottom, जुन चाहिँ एबिसी प्यारामिटर्समा 1 2 3 4 5 भनेर हामीले भन्ने हो भने पोसिबली भइसकेको हुनसक्छ। यदि त्यो हो भने चाहिँ साइडवेज बस्न सक्ने सम्भावना हाइड्रो पावरमा देखिन्छ। अब आयो हाइड्रो पछि म्यानुफ्याक्चरिङ। बिवेभ यहाँ बनाइसक्यो, तलपट्टि यो आएर हल्का मास्तिरपट्टिको अहिलेसम्म हेर्छौँ भने एक्सन्स करेक्टिभ नै छ, तलपट्टि मिडल ब्यान्ड बोलिन्जर ब्रेक गर्न सकेका छैन, स्टिल यतैपट्टि रेसिस्टर फेस गरिराख्ने हो कि के गर्ने हो। मिडल ब्यान्ड बोलिङ्गर ब्रेक गर्यो भने यसको डाउन साइड जेनरल एरिया त मैले अघि पनि भनिसकेँ, यो एरियामा रिटेस्ट गर्नु थियो, यसले लगभग लगभग त्यही एरियालाई रिटेस्ट गरेर फर्किएको छ। स्टिल अर्को कहाँ हो त, यसैलाई फेरि रिटेस्ट गर्न आउने, जस्ट यति मात्रै गरिदिने। अहिलेलाई धेरै डराउन नदिउँ, यति मात्रै गर्ला भनौँ। यहाँ आएपछि के बिहेभियर गर्छ त्यो हेरौँला, होइन। Hotel whole sideways action, whether it has finished here या फेरि यसलाई रिटेस्ट गरेर तलपट्टि फेरि यही एरियालाई हल्का त्योभन्दा स्लाइटली मास्तिरबाट फर्किने गरी यो खालको रिटेस्टिङ मेकानिजम हुन सक्छ। ओभरअल मुभमेन्टमा होटल चाहिँ यो फोर्थ वेभ नै हो, जसरी यहाँ लामो समय साइडवेज क्रिएट गरेको थियो। यो तपाईँले हेर्नुहुन्छ भने 2023को जुलाईबाट होइन, अनि कहिलेसम्म मे महिना 2024सम्म यो लामो साइडवेज क्रिएट गरेको थियो। अझै हामीले कुरा गर्ने हो भने यो लगभग लगभग जुलाई 2024सम्ममा, त्यसपछि यो अगस्तको यो र्याली लिएर आयो, त्यसपछि फेरि यो साइडवेज करेक्सन्सहरू गर्यो, साइडवेज करेक्सनमै छ, एउटा फिफ्थ वेभ पेन्डिङ छ, स्टिल यसले साइडवेज करेक्सन्सहरू गरिराख्ने गर्न सक्छ। त्यो भइदियो भने यहाँबाट अलिकति मास्तिर लिएर गएर फेरि यही लेभलमा चाहिँ रिटेस्ट गर्न आउने, अनि त्यसपछि मास्तिरको फिफ्थ वेभको यात्रा चाहिँ यसले अल्टिमेटली तय गर्ने। यो ट्रेन्ड होटलमा देखिन सक्छ। अर्को अदर्स, यो मोमेन्टमलाई हेर्छौँ भने 1 2 3 4 5 कतै गरेर स्टिल हैन? ए बनायो, बी बनायो अनि सी गर्दै अझै पनि बी वेभ हो र त्यसपछि पाँचवटा वेभ फल आउँछ कि भनेर एउटा लजिकले त्यो भन्यो, होइन स्लाइटली यसै तल आएर लगभग लगभग फेरि यसलाई रिटेस्ट यतापट्टि जाने यो एरियामा अनि डाउन साइड कन्टिन्युएसन राख्ने। कसरी गर्छ एक्ज्याक्टली अहिले नै गाह्रो छ, तर ओभरअल ट्रेन्ड यहाँसम्मको फल, यो हाईदेखि यहाँसम्मको फल चाहिँ ए हो, यसको रिट्रेसमेन्ट बी नै हो। बी आइदर यहाँ सकिसक्यो या फेरि सकाउनलाई यता लैजान्छ, हैन? त्यो के हो doesn't matter, overall trend is down. अहिलेको सर्ट टर्ममा फ्लक्चुएसन्स के गर्छ भन्ने कुरामा स्लाइटली लगभग लगभग 2250को एरियाबाट लगभग 2350तिर लिएर गएर यसरी यसले कन्टिन्युएसन राख्ने हो या 2250को एरियाबाट एकपटक फेरि लगभग लगभग 2450 या 2500को आसपासको एरिया लिएर जाने हो। 2490 यो 50% रिट्रेसमेन्ट, त्यो चाहिँ एउटा आर्गुमेन्ट छ। र अदर्सको बिहेभियरले पोसिबली नेप्से पनि तय गर्छ, कन्टिन्युएसन राख्ने हो या एकपटक मासतिर जाने हो। नेप्सेमा फेरि अझै एउटा मासतिर 2750सम्म लान्छ कि लाँदैन कि भन्ने कुरा अदर्सको बिहेभियरले तय गर्न सक्ने सम्भावना देखिन्छ। अदर्स र हाइड्रो पावर दुईटा इन्डेक्सले डिसाइड गर्ने हो यसलाई फेरि मासतिर लिएर जाने हो कि तलैपट्टिको कन्टिन्युएसन राख्ने हो भन्ने कुरा। त्यो दुईटामा चाहिँ सिग्निफिकेन्ट त्यस्तो प्राइस चेन्ज सिफ्टिङको मेकानिजम देख्नुभयो भने तपाईँ नेप्सेप्रति अहिलेको लागि सर्ट टर्मको लागि अझै एकपटक मासतिर लिएर जान्छ भनेर एक्सपेक्ट गर्न सक्नुहुन्छ। अहिलेका इन्डेक्स मुभरहरू यिनीहरू नै हुन्, हाइड्रो पावर र अदर्समा, हैन? त्यो हिसाबले तपाईँले हेर्नुहोला। इन्भेस्टमेन्ट क्याटेगोरिजमा स्लाइटली तलमाथि तलमाथि अब यो केही गर्ला या फेरि कन्टिन्युएसन गर्ला। ओभरअल ट्रेन्ड जसरी होटल्सको भनेको थिएँ त्यसै गरी यसको फोर्थ वेभ हो, फिफ्थ एउटा पेन्डिङ छ होटलको जस्तै केही साइडवेज मुभमेन्टहरू क्रिएट गर्न सक्छ। अब एउटा पार्ट आयो ट्रेडिङको, यो दुई पटक हेर्नुहोस्। नेप्सेले जतिखेर पनि तपाईँको ट्रेन्डमा झुक्क्याउनु छ भने यी खालका क्यान्डलहरू जहिले पनि बनाउँछ। अब फेरि ट्रेन्डमा झुक्क्याउनको लागि अझै एकपटक यो खालको क्यान्डल नबनाउला भन्न सकिँदैन, हैन? The BBC has become the most manipulating, नेप्सेलाई manipulate गर्न सक्ने, धेरै त सक्दैन, 5-6 अङ्क मात्रै हो, तर 5-6 अङ्क नै भए पनि कहिलेकाहीँ तपाईँका ती सिरिज अफ जुन क्यान्डलस्टिकका मुभमेन्टहरूलाई चाहिँ सिग्निफिकेन्टली अल्टर गरिदिन सक्छ। त्यो ताकत छ भने यो यसमा मात्रै छ। अब त्यो because of सेभोन नेप्सेले हेर्नुपर्ने चिज हो, त्यो नभइदिएर यो चाहिँ प्रब्लम भइरहेको हो। सरी, ओके, सो यो भयो। अरू चाहिँ म दुईटा इन्डेक्स म छुट्याएँ छु, अब त्यसको फटाफट म भन्छु, लाइफ र नन लाइफ। लाइफ इन्सुरेन्समा स्लाइटली अझै एकपटक मासतिर मोडिफाई गर्न जाला कि भन्ने कुराहरू लगभग लगभग छैन। अब त भनेपछि एक्स बनायो, यहाँ ए फेरि बी अनि 1 2 3 4 5 गर्दै सी अनि why wave, हैन। यो खालको ट्रेन्डहरू अब लाइफ इन्सुरेन्सले क्रिएट गर्न सक्छ। लास्टमा आयो नन लाइफ, लगभग पहिला पनि भने 1 2 3, this can become the fourth and final fifth. यो खालको ट्रेन्ड चाहिँ नन लाइफमा हुन सक्छ। आजको लागि मार्केट डिस्कसन्स यहीँ हामी एन्ड गर्छौँ। अब हाम्रो चाहिँ पोर्टफोलियो ब्याटलवाला सेसन चाहिँ स्टार्ट हुन्छ। त्योभन्दा पहिला यदि चाहिँ साथीहरूको केही प्रश्न छ भने पनि अब हामीले चाहिँ पछिबाट हामी ल्याउँला। अब यो लाइभ ब्याटलमा चाहिँ अब हामीले जस्ट मलाई 1 मिनट जति दिनुहोस्, त्यसपछि हामी।